भनेपछि त हामी धनुषा पुग्दैन। ल गाइस, बर्दिवास हामी महोत्तरी बर्दिवास आइपुग्यो। बर्दिवास कट्यो भने उता धनुषा आउने भयो, पुल कट्ने बित्तिकै। तर हामी धनुषा पुग्दैन, हामी त्यो उता कतातिर जान्छ थाहा छैन, सिन्धुलीको बाटोतिर।
राइट, लेफ्ट साइड जान्छ अब।
हामी चाहिँ अब तेर्सो तेर्सै होला, गर्मी गर्मी बाटो नै जाने हो। बर्दिवासको महोत्तरी बर्दिवासमा हामी जाँदैछौँ। ल, ओके गाइस, बर्दिवास आइपुग्यो। यो बर्दिवास चाहिँ विभिन्न ठाउँको बाटो छुट्ने जङ्सन पनि होला भन्ने मलाई लागेको छ। पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने, स्पेसली यहाँबाट चाहिँ पूर्व मेची, अरू विभिन्न क्षेत्र पनि जाने हो। यता सिन्धुली, अब हामी सिन्धुली मोडिया हो। यता चाहिँ पूर्व जाने बाटो छोड्यो होइन, धरान, चतरा, पूर्व मेची, लाहान जाने बाटो छोडेर यता हो, होइन? यता चाहिँ यतापट्टिको बाटो छोडेर अब हामी यताको हामी मोड्यौँ, सिन्धुलीको बाटो चढ्यौँ। अब यताबाट चाहिँ बर्दिवास। अब यो अब उकालो उकालै हो कि तेर्सो तेर्सो हो?
तेर्सो उकालो उकालो, तेर्सो उकालो उकालो।
ओह्रालो तेर्सो उकालो हुँदै अब सिन्धुली हुँदै, नेपालथोक हुँदै, भकुण्डे बेसी हुँदै, धुलीखेल हुँदै काठमाडौँ छिर्ने बाटोमा हामी लाग्यौँ भाइ साहब। ल, बर्दिवासको बस्ती यस्तो छ। ल। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, बर्दिवास, अख्तियार दुरुपयोग अनुसन्धान पनि रहेछ यहाँ। गौतम थकाली होटल यस। यो बर्दिवासको चारैतिर तपाईँको अब बाटो अलि साँघुरो देखियो यहाँदेखि चाहिँ सायद। अब के हो यो होटल गुनामा मान्छे यति धेरै छ, गाडी। र बर्दिवास हुँदै अब हामी सिन्धुलीको बाटो उकालो जाने क्रम र अझै हामी बर्दिवासमै छौँ। तौलपुर स्टेसन। ल।
ट्राफिक छ गाइस। सुकेको पाखुरा देखाउँदै भनेर यहाँ गीतमा भन्दैछ। केटालाई हल्का डोमिनेट गरेर अलिक पाखुरा फुलाउनु पर्ने भयो, जिम गर्नुपर्ने भयो केटाहरूले। ल।
हजुर, यो रातमा चाहिँ
हामी सिन्धुली छोएको छैन नि अहिले।
छुइसक्यो।
छुइसक्यो? कहाँदेखि छुयो सिन्धुली?
तल
ए बर्दिवासी सिन्धुली छुइसक्यो।
अँ,
ल गाइस, हामी सिन्धुली पसिसकेछौँ त हौ, थाहै भएन, थाहै नपाइकन सिन्धुली प्रवेश गरिसकेछ। ल सम्पूर्ण सिन्धुलीवासीहरू आउनुहोस् है, आउनुहोस् यहाँ हाम्रो भिडियोमा।
छैन रुख बाटोमा।
तपाईँको सिन्धुलीको जङ्गलै जङ्गल हुँदै हामी जाँदैछौँ यहाँ।
यति राम्रो बाटोमा हिँड्ने मान्छे है, कारमा किन यस्तो त्यो जिब्रो जस्तो बाटोमा
ल आयो आयो, हामी सिन्धुलीको बाटोमा।
कस्तो राम्रो छ होला।
सिन्धुली आयो, सिन्धुली।
अहिले माथि माथि उठ्नुपर्छ, यति राम्रो हुँदैछ है।
ल
माथि माथि चिसो हुन्छ, ठन्डा हुन्छ।
महोत्तरी बर्दिवास हुँदै अब हामी सिन्धुली प्रवेश गरिसक्यौँ। यहाँ बर्दिवास भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। गाडी गाडीमा भ्रमण गऱ्यौँ।
राम्रो सिन कति राम्रो आउँछ।
तराई त तराई नै हो नि यो पनि। अब हामी तराई छोड्दै बिस्तारै उकाली पहाडी इलाका चढ्छौँ जस्तो लागेछ मलाई।
घुम्ती मोर कणी
सिन्धुली बस्ती हुँदै
लगायत सिन्धुली धुर्रा।
अब सिन्धुलीको यात्रा निकै छ नि त हाम्रो। सिन्धुली सकेपछि पो काभ्रे आउने भयो। अब हामी धुलीखेल निस्किने बाटोतिर जाँदैछौँ सिन्धुली हुँदै। यो गढी जाने बाटो पनि त यही होला नि।
म तपाईँलाई देखाइदिन्छु। हो, त्यो गढी जाने बाटो हो, तर छुट्ने बाटो चाहिँ म देखाइदिन्छु तपाईँलाई। अनि यस्तो राम्रो बाटोमा हिँड्ने बरु अलिकता आधी घन्टा 1.5 घन्टा तलमाथि किन नहोस् होइन, साला ला हिँड्नु पाओस् न। त्यो खालि लाङ्ग्रा गुल्डुङ डाङ डाङ्ग्रा डुङ डुङ है, के काम यो?
हामीले त सबै खाल्डाङ खुल्डुङ पनि अनुभव गर्यो, अब यहाँ चिल्लो सनना पनि अनुभव गर्ने भयो।
किनकि म पनि ड्राइभर नभए भए मैले यति अनुभव लिएको थिइनँ, नलिन्थेँ पनि होला।
के गरे हुन् यिनीहरूले, गाडी बिग्रेछ यिनीहरूको। लो है, सिन्धुली पनि तराई तराई नै रहेछ गाइज। अलिक पहाडी पहाडी जस्तो इलाका पनि आयो सिन्धुली, तर गर्मी छ, तराई हो यो।
BP यातायात। होटल नाट्य। पुरा जङ्गल छ है गाइस तल। के जङ्गल हो यो, सिन्धुलीको जङ्गल। पुरै जङ्गल छ मुनि यो। यहाँ यस्तो हुँदैछ सिन्धुलीको बाटो, साना नाना नाना पारेर। जङ्गलको बाटो आयो है, जङ्गल। काँरे पुल आयो, काँरे पुल। गङ्गटे पुल। एकै ठाउँमा काँरे, एकै ठाउँमा गङ्गटे, दुईटा पुल आइसक्यो। गङ्गटे र काँरे पुल जोडिएको रहेछ सँगसँगै। के खालको, एउटै खालको रुख छ यो। Thank you guys, thank you, thank you.